नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म हाँडीगाउँ धुम्बाराईमा रहेको धन्वन्तरी फुटसल ग्राउन्डमा रहेको छु र जहाँ आज अर्थात् माघ 28 गते मित्र पार्कमा रहेको टेक्सस इन्टरनेसनल कलेज र धन्वन्तरी फुटसलको संयुक्त आयोजनामा टेक्सास धन्वन्तरी फुटसल कप सम्पन्न भएको छ र सोही कार्यक्रम अथवा सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ आयोजक संस्था टेक्सस एजुकेसन नेटवर्कका सिईओ भेषराज पोखरेल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
खेलहरू सम्पन्न भएका छन्, कस्तो महसुस गर्नुहुन्छ?
हामीले स्वाभाविक ढङ्गले कार्यक्रम आयोजना गर्दा नै यो अलिकति फिजिकल गेम र अलिकति एग्रेसिभ गेम समेत भएको हुनाले हाम्रो तयारी त समग्रमा राम्रो थियो। प्रहरी प्रशासनलाई पनि जानकारी गराइएको थियो। त्यहाँ कुनै पनि किसिमको एकअर्काको हुटिङ गर्दा गर्दै कुनै पनि अनवान्टेड गतिविधि नहोस् भनेर, तर खेलाडीहरूले धेरै नै संयमतापूर्वक खेल्नुभयो र जति पनि हामी 19-20वटा टिमहरू थियो सबैले राम्रो खेलेको आधारमा आज हाम्रै आँखा अगाडि निकै राम्ररी कार्यक्रम फाइनलको खेल पनि भइसकेको छ र निकै राम्रो कार्यक्रम सम्पन्न भएको छ।
दुई दिने फुटसल र दुई दिनलाई कसरी लिनुहुन्छ यहाँले?
एकदमै धेरै राम्रो। हामीले कहिलेकाहीँ भनिन्छ पढाइलाई प्राथमिकता दिइरहँदा अरू पक्षहरूलाई चाहिँ कहिलेकाहीँ हामी नेग्लेक्ट गरिरहेको भन्ने खालको ढङ्गले पनि हामीमाथि चार्ज लाग्ने गरेको छ। त्यो कुराबाट बाहिर उठेर education cannot be confined within the two walls, four walls of the classroom, two pages of the books भन्ने कुरालाई टेक्ससले चरितार्थ गर्नु थियो। त्यसमाथि यो एउटा प्रोग्राम मात्रै हो भने हामीले लङ वे कोलाबोरेसन नै धन्वन्तरी फुटसलसँग गरेका छौँ। हाम्रो धन्वन्तरी फुटसल भनेको टेक्ससको हाम्रो स्पोर्ट्स पार्टनर हो भने धन्वन्तरी फुटसलको एजुकेसनल पार्टनर टेक्सस भएर पनि हामीले अगाडि बढाएका छौँ र त्यो सहयात्राको एउटा मूर्त रूप चाहिँ यो प्रोग्राम भएको हुनाले स्वाभाविक ढङ्गले खुसी लागिरहेको छ।
कुन कलेज विजयी भयो सर?
यसमा हाम्रो समृद्धि स्कुलले विजय हासिल गरेको छ। केप्स कलेजले सेकेन्ड पोजिसन र पशुपति क्याम्पसले थर्ड पोजिसन गरेको छ र समृद्धि चाहिँ टेक्सस धन्वन्तरीको च्याम्पियन भएको छ।
अब केही बेरमा औपचारिक कार्यक्रमका बीच विजयी टिमलाई पुरस्कृत गर्दै हुनुहुन्छ, कसरी पुरस्कृत गर्दै हुनुहुन्छ सर?
स्वाभाविक ढङ्गले जसले पार्टिसिपेट गर्नुभएको छ आफ्नो ढङ्गले उहाँ खेलप्रति रुचि राख्ने विद्यार्थीहरू सबैलाई बधाई, सबैलाई शुभकामना, करियरको शुभकामना भन्न चाहन्छु। त्यसमाथि च्याम्पियन हुने विशेष गरेर समृद्धि स्कुलका छात्रहरू विद्यार्थीहरू विशेष धन्यवादका पात्र छन्, बधाईका पात्र छन् र उनीहरूले 1 लाख रुपियाँ नगद, ट्रफी, सर्टिफिकेट, मेडल्स पाउँदैछन् भने प्रत्येक विद्यार्थीहरूले टेक्ससमा ब्याचलर लेभलका प्रोग्राममा प्रत्येक विद्यार्थीले 3 लाख बराबरको स्कलरसिप एकजना विद्यार्थीले पाउँदैछन्। सेकेन्ड पोजिसन ल्याउन केप्स कलेज भएको छ। उसले सेकेन्ड प्राइज रनर अप हामी भन्छौँ, जसलाई 50,000 ट्रफी र मेडल्सहरू छ भने प्रत्येक विद्यार्थीलाई 2 लाख बराबरको ब्याचलर लेभलका प्रोग्राममा हामीले स्कलरसिपबाट अवार्ड गरेका छौँ। थर्ड ल्याउन सफल हाम्रो पशुपति क्याम्पस भएको छ र हामीले 25,000 त्यसमा पछाडि गएर मेडल्स र सर्टिफिकेट गरेका छौँ भने प्रत्येक विद्यार्थीलाई हामीले 1 लाख रुपियाँ र पार्टिसिपेटिङ सम्पूर्ण विद्यार्थीहरूलाई 1 लाख रुपियाँ स्कलरसिप घोषणा गरेछौँ। यसो भनौँ यो हाम्रो सहयोग कस्तो के हुन्छ, तर यो स्कलरसिपको अनाउन्समेन्टबाट हामीले एउटा ग्रिन सिग्नल दिन चाहेका छौँ कि खेलाडीहरू हाम्रा गहनाहरू हुन्, यी युथहरू भनेका हाम्रा गहनाहरू हुन् र यिनीहरूलाई आफ्नो ठाउँबाट जति सकिन्छ यिनीहरूलाई प्रमोट गर्नुपर्छ भन्ने त्यो मेसेज दिन खोजेका हौँ हामीले।
खेलकुद र शिक्षालाई कसरी जोड्नुहुन्छ सर यहाँ?
लङ ब्याक गार्डनरले भन्नुभएको थियो इन्टेलिजेन्सलाई कग्निटिभ डाइमेन्सनमा मात्रै सीमित गर्नु हुँदैन। वास्तवमै इन्टेलिजेन्स धेरै प्रकारका मल्टिपल इन्टेलिजेन्स थ्योरी दिनुभयो गार्डनर र गार्डनरले। त्यो भनेको फिजियो मोटर इन्टेलिजेन्स हुनसक्छ, कसैको म्युजिकको इन्टेलिजेन्स हुनसक्छ, कसैको म्याथमेटिकल इन्टेलिजेन्स हुनसक्छ, कसको भर्बल इन्टेलिजेन्स हुनसक्छ। यसो भनौँ यो पनि इन्टेलेक्चुअल यात्राको एउटा महत्त्वपूर्ण कडी हो। यी विद्यार्थीहरू जो विद्यार्थीहरू पार्टिसिपेट गरे यिनीहरू स्वाभाविक ढङ्गले फिजियो मोटर इन्टेलिजेन्समा अब्बल दर्जाका रहे। सँगसँगै हाम्रो फिजिकल फिटनेस भन्छ नि, साउन्ड हेल्थ साउन्ड माइन्ड भन्ने खालको ढङ्गको कन्सेप्ट छ। यी विद्यार्थीहरू फुटसल मार्फतबाट जुन फिट एन्ड फाइन रहन सके यिनीहरूको मेन्टल हेल्थमा पनि यिनीहरूले यसले राम्रो असर गर्छ भने एजुकेसन र यसको अन्योन्याश्रित सम्बन्ध छ भनेको साउन्ड हेल्थले मात्रै साउन्ड माइन्ड दिने हुनाले साउन्ड हेल्थको एउटा यात्रा पनि हो स्पोर्ट्स भनेको चाहिँ।
प्रतियोगिता आयोजना गर्न सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के देख्नुहुन्छ सर यहाँ?
स्वाभाविक ढङ्गले अब साथीहरू हाम्रो चाहिँ सहृदय साथीहरू हुनुहुन्थ्यो। पत्रकार, हामीले पहिले नै पत्रकार सम्मेलन पनि गरेका थियौँ। त्यसै गर्दा मिडिया कभरेज राम्रो भएको हुनाले उल्लेखसँगले 20वटा टिमको सहभागिता रह्यो। यसलाई म राम्रै भन्छु। विभिन्न फुटसलहरू इभेन्टहरू सिरिजमा भइरहेका छन्। त्यसै गर्दाखेरि स्वाभाविक ढङ्गले कक्षा 11 र 12 का विद्यार्थीहरू इमिडिएटली प्रिबोर्ड आइरहेको हुनाले कतिपय कलेजहरूलाई पनि चाहना हुँदाहुँदै पनि उहाँहरूले गर्न सक्नु भएन। त्यो प्रतिकूलताका बावजुद पनि निकै राम्रो उपस्थितिमा यो प्रोग्राम भएको छ। र च्यालेन्जेसको कुरा गर्दाखेरि स्वाभाविक ढङ्गले अघि नै मैले भने जस्तो अलिकति टिमहरूको बिचमा हुटिङको क्रममा अथवा अलिकति फिजिकल एक्टिभिटी, फिजिकल गेम भएको हुनाले मा केही हामीले नन डिजायरेबल कुरा पो हुन्छ कि भन्ने लागेको थियो, त्यस्तो रहेन। अब स्वाभाविक ढङ्गले तयारीको क्रममा अब यो व्यक्तिले होइन सिङ्गो टिमले आयोजना गरेको टेक्ससका सिङ्गो चाहिँ इसिए टिम खटिरहेको छ। त्यस्तै गरेर प्रहरी साथीहरूले पनि सहयोग गर्नुभएको छ। सिङ्गो धन्यन्तरी धन्यवादको पात्र छ हामीसँग लङ वे कोलाबोरेसन गर्न। त्यसै गरेर हाम्रो यो कम्बाइन्ड इफोर्टबाट, यो हाम्रो टिमवर्कबाट यसलाई त्यो केही भएका प्रतिकूलताहरूलाई पनि हामीले चिर्न सफल भएका छौँ र यो ग्रान्ड सक्सेसको क्रममा अगाडि बढ्न खोज्दैछ।
टेक्ससको अब योजना के रहन्छ सर, यहाँहरूको जोड के कुरामा रहन्छ?
ठिक छ, फेरि जोड भनेको विद्यार्थीलाई दिने भनेको एक्सपोजर नै हो। तपाईँको यो लोकप्रिय च्यानल मार्फतबाटै, मिडिया मार्फतबाट जानकारी गराउन चाहन्छु। हामीले आज 27 र 28मा यो प्रोग्राम गऱ्यौँ भने 7 र 8 गते हामी चाहिँ टेक्सस IT and science expo आयोजना गर्दैछौँ भने इन्टायर मार्च 1देखि मार्च 7सम्म टेक्सस management and IT fair गरेर जब प्लेसमेन्ट सहितको प्रोग्रामहरू गर्दैछौँ। यसो भनौँ भनिँदो रहेछ, don't try to make your classroom the world, try to make the world your classroom भनेर आजको दिनमा संसारलाई चाहिँ क्लासरुम बनाऊ, क्लासरुमलाई संसार बनाउनेहरू अबको संसार जित्दैनौ, अबको युगमा जित्दैनौ भनेर भन्दो रहेछ। त्यसै गरी विद्यार्थीलाई बढी से बढी एक्सपोजर दिने, त्यो खेलको माध्यमबाट हुनसक्छ, सेमिनारको माध्यमबाट हुनसक्छ। आजका दिनमा इन्टरनेट सेक्युरिटीको विषयमा टेक्सस कलेजमा प्रोग्राम भइरहेको छ। भनौँ न, कुनै न कुनै ढङ्गले विद्यार्थीको जुन जुन टाइपको इन्टेलिजेन्समा रुचि छ, जुन जुन ओरिएन्टेसनमा विद्यार्थीहरू जान खोज्दछन्, उनीहरूको प्रतिभालाई हामी उजागर गर्नको लागि टेक्सस कलेज हर पल हर दिन प्रयत्न गरिरहेछ, त्यो भन्न चाहन्छु।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर यहाँ?
सबै विजयी साथीहरूलाई बधाई भन्न चाहन्छु। पार्टिसिपेटिङ सबै कलेजहरूलाई यहाँ हाम्रो इभेन्टमा आइदिनु भयो, धन्यवाद भन्न चाहन्छु। र तपाईँ सम्पूर्ण चाहिने जो दर्शक श्रोताहरू हुनुहुन्छ, कमसेकम आजका दिनमा एजुकेसन एउटा मात्रै डाइमेन्सनमा रहेन, विभिन्न डाइमेन्सनमा रह्यो। त्यसो गर्दाखेरि बच्चालाई पढ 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 भनिरहँदाखेरि मूल ओरिएन्टेसन बच्चाको के छ, इन्ट्रेस्ट के छ, उसको एप्टिच्युड के छ, त्यतातिर पनि तपाईँ हामी गार्जेनको रूपमा पनि ध्यान दिनुपर्छ कि, किनभने एजुकेसनको अब यो डाइमेन्सन भनेको अलि ब्रोडर पर्सपेक्टिभ रह्यो, कग्निटिभ डाइमेन्सन मात्रै एजुकेसनको डाइमेन्सन रहेन। यो पक्षलाई पनि तपाईँ हामी अभिभावकले अलिकति शिक्षा अलिकति बुझेका छौँ भन्ने तपाईँ हामी जस्ता इन्टेलेक्चुअल व्यक्तिहरूले र तमाम युथले पनि त्यो ढङ्गले बुझिदिनुपर्छ होला भन्ने चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so very much हजुरलाई पनि।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस एजुकेसन नेटवर्कका सिईओ भेषराज पोखरेल सरसँग। विशेष गरी टेक्सस धन्वन्तरी फुटसल टुर्नामेन्ट अथवा फुटसल कप केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।